हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम नै ठिक छु। आफ्टर सो लङ टाइम पछि चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। न्यू डे न्यू भ्लग। अनि हजुरलाई फेरि लाग्ला, ओहो यो त स्कुल ड्रेसमा कहाँ जानु लागि चाहिँ भनेर। This is not a school dress है। ओ यो चाहिँ स्कुल ड्रेस चाहिँ होइन है। अनि हजुरले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि सर्वप्रथम सबैजनालाई आज साउने 15 खिर खाने दिनको हार्दिक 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 मङ्गलमय शुभकामना। मिठो गरेर खिर खानु होला। मलाई त्यति धेरै खिर मन पर्दैन, अनि म चाहिँ खिर खान जानको लागि रेडी भइसकेको छु। अब चाहिँ म खिर खान जान लागेको भन्दाखेरि खिर खान कहाँ जानु लागेको छ रेडी भएर, घरमा खिर पाक्दैन भन्नुहुन्छ होला। घरमा नि खिर त पाक्छ, तर ड्याडी मम्मी चाहिँ खानुहुन्न मासिक बिना, होटलमा चाहिँ खिर पाक्छ। तर म चाहिँ आज नेकपा एमाले सुनकोशी काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको खिर खाने तथा वक्तृत्व कला प्रतियोगितामा चाहिँ जाँदैछु गाइज। म वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन गएको, अन्त खिर खाने कार्यक्रम पनि छ, अनि खिर खान गएको भन्दा नि भइहाल्यो। सो त्यही भएर चाहिँ हो फेरि। सो 7:30 बजीदेखि भन्नुभएको छ। म कहाँ अरे च्यासल बालकुमारीबाट 100 मिटर अगाडि कता भन्दै हुनुहुन्छ। म अहिलेसम्म गएको छैन, सो छिटै जानु छ मलाई। म नुहाइवरी म रेडी भएँ। अनि आज चाहिँ एउटा सानो भिडियो बनाऊँ न त, मेरो मेमोरी पनि हुन्छ भनेर चाहिँ हो। मलाई सबसे अलिक फुल ड्रेस यही लाएर यही लगाएको, यो पनि गाइज के हो के हो जस्तो फिल भइसक्यो मलाई त। कालो चिया खाइसकेको छैन, अब आलु चना खाने अनि जाने। म चाहिँ निस्किसकेँ, 7 बज्न लाग्यो, 7:30 भने चाहिँ 8 बजीतिर पुग्छु होला। हो।
त्यहाँ बाटो खुल्छ, जहाँ युवा जाग्छ त्यहाँ भविष्य बदलिन्छ। सिन्धुलीको पहाडले पुकारिरहेको छ आवाज, समृद्ध ल्याउन्छ, हामीले देख्नै पर्छ सजग समाज। धन्यवाद कार्यक्रम सञ्चालनज्यूलाई। आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हातमा कपी कलम लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायकज्यूहरू, प्रतिस्पर्धी मित्रहरू र उपस्थित सम्पूर्ण मानिसहरू स्वीकार्नुहोस्। म मिना श्री पहाडीतर्फबाट नमस्कार, अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध सिन्धुलीमा युवाको भूमिका। सर्वप्रथम युवा भनेको के हो त? मेरो विचारमा युवा भनेको कुनै उमेरको गन्ती होइन, यो ऊर्जा हो, यो उत्साह हो, परिवर्तनको सपना हो र क्रियाशीलताको चरण हो। नेपालमा करिब 40% जनसङ्ख्या युवाको रहेको छ भने सिन्धुलीमा पनि धेरै युवाहरू रहेका छन्। जुन देशमा युवाको सोच सकारात्मक हुन्छ त्यो देशको भविष्य उज्यालो बन्दछ। त्यसै गरी जुन जिल्लामा युवाको नेतृत्व अगाडि बढ्छ त्यो जिल्लाको समृद्धि अवश्य सम्भव हुन्छ। हामीको पवित्र भूमिका युवाहरू हौँ, जुन भूमि हो सिन्धुली। प्राकृतिक स्थल, प्रकृतिको सङ्गम र सम्भावनाको थलो हाम्रो सिन्धुली। तर यति धेरै सम्पदा हुँदा हुँदै पनि अझै पनि समृद्ध सिन्धुली भन्ने गन्तव्यमा हामी पुग्न सकेको अवस्था छैन महोदय। सिन्धुलीगढी, हरिहरपुरगढी, फिटकल, हरियाली वन जङ्गल, धार्मिक स्थल र जलस्रोत यहाँका पहिचान हुन्। तर यहाँका युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। यहाँ रोजगारीको अवसरको कमी छ। तर यी सबै समस्याहरू समाधान गर्नको लागि युवाहरू अगाडि बढ्नुपर्छ। समृद्ध सिन्धुली बनाउनका निम्ति व्यावहारिक शिक्षा, प्रविधि मैत्री, सिप र तालिम लिएर युवाहरू आत्मनिर्भर बन्न जरुरी छ। समृद्धि भन्नाले केवल ठुल्ठुला बिल्डिङ, पैसा, गाडी वा विलासिताका कुरा होइन महोदय। समृद्धि भनेको त आत्मनिर्भरता हो, समानता हो र स्थायित्व हो। यी सबैका आधार हुन् सशक्त र जनशक्ति युवा। सिन्धुली जिल्ला भौगोलिक दृष्टिले पहाडी, विकट र पहुँचविहीन क्षेत्रहरूसँग बोकेको जिल्ला हो। यहाँ 9वटा स्थानीय तहहरू रहेका छन्, 2वटा गाउँपालिका र 2वटा नगरपालिका र 7वटा गाउँपालिका। यी सबैमा आफ्नो सम्भावना र चुनौतीहरू रहेका छन्। कतै बाटो छैन त कतै खानेपानीको समस्या छ, कतै स्वास्थ्य चौकी टाढा छ, कतै इन्टरनेट छैन। यी सबै नौवटै स्थानीय तहहरू मिलेर विकास हुँदै गए भने मात्र सिन्धुली समृद्ध भन्ने सपनामा सम्भव हुन्छ महोदय। 9वटा स्थानीय तहमा 2वटा नगरपालिका र कुनै एक दुईवटा गाउँपालिका मात्र विकास भएर समृद्ध सिन्धुली सम्भव हुँदैन नि। सिन्धुलीका युवाहरूको सफल उदाहरणहरू पनि धेरै रहेका छन्। जस्तै खनाल गाउँका 5 युवाले बेमौसमी तरकारी खेती सञ्चालन गरेर महिनाको मासिक 50,000।
गरिरहेका छन्। समृद्ध सिन्धुली कुनै काल्पनिक सपना होइन, यो सम्भव छ। तर यो सम्भव गराउने हो भने आजैबाट युवाले आफ्नो गाउँबाट परिवर्तनको सुरुवात गर्नुपर्छ। हामीले हिजोको पीडाबाट होइन, भोलिको सम्भावनाबाट निर्देशित हुनुपर्दछ। आओ, हामी नै हौँ समृद्ध सिन्धुलीका निर्माता। त्यसैले सबै युवाहरू मिलेर कसम खाऊ, हाम्रो सिन्धुलीलाई समृद्ध सिन्धुली बनाउनका निम्ति हामी आफैबाट सुरुवात गर्दछौँ। अहिलेको समयमा बेरोजगारी सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। सिन्धुलीका सयौँ युवा हरेक वर्ष वैदेशिक रोजगारमा जान बाध्य छन्। तर यदि राज्य, समाज र स्वयं युवा आफैले चाहे भने विदेश जानु पर्दैन, आफ्नै जिल्लामा, आफ्नै देशमा रोजगारीको सिर्जना गर्न सकिन्छ। समृद्ध सिन्धुली तब मात्र सम्भव छ जब सबै गाउँहरू बन्छन्, सबै युवाहरू उठ्छन् र सबै सरकारले एउटै सपना बोकेर अघि बढिन्छ। हामी सिन्धुलीको त्यो माटोमा जन्मेका हौँ जुन माटोले हामीलाई वीरता, इतिहास र मेहनत सिकाएको छ। अब त्यो माटोलाई समृद्ध बनाउने जिम्मा हाम्रो हो। समृद्ध सिन्धुली केवल नारामा मात्र सीमित हुनु हुँदैन, यो त हाम्रो दायित्व र कर्तव्य र सपना बन्नुपर्दछ। समृद्ध सिन्धुली हामीलाई कसैले उपहार दिँदैन महोदय, त्यसको लागि हामीले मेहनत, सङ्घर्ष र नेतृत्व लिनुपर्दछ। सिन्धुलीको माटो, भाषा र संस्कृति यी सबैको संरक्षण हामी युवाले नै गर्नुपर्दछ। युवा जाग्यो भने सिन्धुली उठ्छ, सिन्धुली उठ्यो भने सिन्धुली समृद्ध बन्छ। त्यसैले आउँ हामी सबै जागौँ, अरूलाई पनि उठाउँ र हाम्रो सिन्धुलीलाई समृद्ध सिन्धुली हामी युवाले नै बनाऊँ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
प्रथम हुनुभएको छ मिनाश्री पहाडी, उहाँले 74% अङ्क प्राप्त गर्नुभएको छ। उहाँलाई उठिन अनुरोध गर्दछु। र त्यसै गरी दिपपुञ्ज प्याकुरेल, उहाँले 68 अङ्क ल्याएर द्वितीय हुनुभएको छ। त्यसै गरी भावचित भएछ या सच्याउनु पर्ने हो, भावइता जिम्बा तामाङ, उहाँले 55.5% ल्याएर चाहिँ तृतीय हुनुभएको छ। त्यसै गरी बबिता घिमिरे, उहाँले 50.5 ल्याएर उहाँले सान्त्वना पुरस्कार प्राप्त गर्नुहुन्छ। सबैजनालाई प्रतियोगीलाई धेरै धेरै बधाई दिँदै पुरस्कार ग्रहण गर्नको लागि अगाडि आइदिन र प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र अगाडि आइदिन अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यू सबैलाई पुरस्कार प्रदानको लागि खादा लगाइदिनु, खादा र प्रमाणपत्र र रकम प्रदान गरिदिनु हुन अनुरोध गर्छु। र ताली चाहिँ चाहियो है फेरि।
अगाडि उता बढ्नु पर्यो, उता बढ्नु पर्यो।
त्यसै गरी अगाडि आइदिनु हुन म दिपपुञ्ज प्याकुरेलज्यूलाई अनुरोध गर्छु।
त्यहीँ बस्नु सानो, त्यहीँ बस्नु, अरू आउनुहुन्छ, जानु।
दिपपुञ्जज्यूलाई अगाडि आइदिनु।
Hey guys, this is the next day. अनि हजुरहरूले अगाडिको क्लिपहरू त हेर्नु भइहाल्यो होला। मैले चाहिँ यो भिडियो हालौँ नहालौँ हालौँ नहालौँ भएको थियो, अनि सर्ट भिडियो हालेको रेस्पोन्स राम्रै आयो। अनि पछि आफूलाई नै मेमोरी हुन्छ भनेर चाहिँ मैले यो भिडियो हाल्न लागेको छु। हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। एउटा सानो सफलता चाहिँ मैले हासिल गर्न सकेको छु। योभन्दा अगाडि अगाडिको सफलताहरूको त हजुरहरूलाई मैले सेयर गर्न पाइनँ। यो सफलता चाहिँ हजुरसँग सेयर गरेको छु मैले। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यस्तो आफ्नो भिडियो आफैले पोस्ट गरेर त गर्न अलिकति लाज लाग्छ, अलिकति कस्तो हुन्छ कि, त्यही भएर मात्रै हो। अनि भिडियो यति नै थियो। भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै अनि मलाई कङ्ग्रेचुलेसन पनि भन्न नबिर्सिनु होला है त। ल, यति भन्दै मेरो भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। हस् त, के भन्नु अरू त होइन। फेरि मैले स्टार्टिङमा पनि भनिसकेको थिएँ, यो कुनै पार्टीको कार्यक्रम होइन। मतलब पार्टी त पार्टी, यो नेकपा एमाले सुनकोशी काठमाडौँ समग्रमा आयोजना गरेको कार्यक्रम हो। मतलब म कुनै के भन्छ नि, बुझ्नु होला तपाईँहरूले, कसैको पार्टीको विरुद्ध कतै यताउता यानतेन होइन। हुन त हो, म एमाले नै हो, म कन्फिडेन्सको साथ भन्न सक्छु, किनकि मेरो होल फ्यामिली एमालेमै हुनुहुन्छ। म पनि छु नै, छैन भन्न मिल्दैन, तर पनि म यसमा चाहिँ म एउटा प्रतियोगितामा गएको हो, त्यसलाई प्रतियोगिताको रूपमा लिएर हेर्नु होला, अन्यथा नलिनु होला भन्दै चाहिँ आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्न चाहन्छु। त्यही नै हो, केही बोल्नै आएन त आज त मलाई। ल, छिटै टुके पुग्न लागेको छ, 1550 भइसकेको छ। सबैजनाले छिटो छिटो सब्सक्राइब गरेर टुके नै पुर्याइदिनु होला। यसै गरी साथ सपोर्ट र माया दिनु होला। ल, ओके, बाई।